प्रणाम गुरुआमा।
प्रणाम।
सदा चाहिँ हजुरलाई आज पनि एउटा प्रश्न छ। यो कलिकालको चाहिँ सबैजनाको आयु कम हुन्छ, त्यसैले यो कलियुगमा चाहिँ यो भक्तजनहरूले आफ्नो आत्मालाई कसरी चाहिँ सजिलो तरिकाले आत्मा पार लगाउन सक्छन् त, के तत्त्व होला त त्यो?
हो, साह्रै राम्रो प्रश्न गर्नुभयो। साँच्चै हो, यो कलिकालका मानिसहरूको आयु पनि छोटो छ। अनि उही गर्भैमा कति जन्मिँदा कति मरे, कोही बालखैमा मरे, कोही त 10 20 25 कता 40 भित्रै मरे। त्यसकारण 100 वर्ष नै पुग्छ भन्ने पनि ग्यारेन्टी छैन। 50-60मा पनि जान सक्छ, 10-20मा पनि जान सक्छ, गर्भैमा पनि जान सक्छ। त्यसकारण यो कलिकालमा चाहिँ नि यो आयुको चाहिँ ग्यारेन्टी नभएको हुँदा जुनसुकै अवस्थामा जतिखेर भ्याइन्छ परमात्मा श्रीकृष्णको भजन भक्ति गर्नुपर्छ। कलो केशव कीर्तनाथ भनिएको छ श्रीमद् भागवतमा पनि। कलीमा श्रीकृष्णको भजन बेगर अरू अन्यथा उपाय नै छैन। कलीमा चाहिँ नि भक्ति गरेर कुनै तपस्या गरेर पनि हुँदैन। कलीमा कुनै चाहिँ नि एउटा घर छोडेर साधु सन्त भएर मात्रै पनि, घर गृहस्थी त्यागेर मात्रै पनि हुँदैन। परमात्मालाई चाहिँ नि भज्नुपर्छ, जप्नुपर्छ, त्यति नै हो। श्रीकृष्णको भजन नै सर्वोपरि हो भन्ने चाहिँ नि श्रीमद् भागवतमा पनि यही बताइएको छ, तारतमवाणीमा पनि यही बताइएको छ। किन भन्दा नही भरोसा खिनका वर्ष और मास दिन, एतो दम पर बाँधिए तो भी भुल जात भजन भनेको छ। यसरी हाम्रो चाहिँ नि ग्यारेन्टी छैन, न वर्षको छ, न महिनाको छ, न दिनको छ, केही भरोसा छैन। तैपनि हामीले भजन भुल्यौँ भने सर्वस्व हुन्छ। त्यसकारण परमात्मालाई नभुल्नु, प्रभुको भजन नभुल्नु, राज्यको भजन नभुल्नु भन्ने कुरा नै एउटा यो कलियुगको चाहिँ नि साधना यति नै हो, अरू केही पनि साधन छैन। जे गर्दाखेरि पनि कलीमा तर्न सकिँदैन परमात्माको भक्ति बेगर। अब कुरा त अब धेरै लम्बिन्छ, छोटोमा नै हामीले टुङ्ग्याउनु पर्छ।
धन्यवाद गुरुआमा, हजुरले धेरै राम्रो सरल भाषामा सम्झाइदिनु भयो। प्रणाम छ।
प्रणाम।